अब यो भिडियो सब्सक्राइब भिडियोको लिङ्क हाल्ने हो यहाँ, के अरे युट्युबको लिङ्क हाल्ने हो। युट्युबको भिडियो हाल्ने कुरा यसैको छ हैन। युट्युबको कुनै पनि युट्युबको लिङ्क हामीले अस्ति ल्याएका थियौँ, त्यो यो के अरे इम्बेड कोड ल्याएका थियौँ। जस्तो यसलाई हेरौँ, एमएस एजुकेसनको सेयरमा गएर त्यहाँनिर राखेर हेरौँ है। इम्बेडमा गएर अनि यसलाई हामी कपी गरेर यहाँ मलाई कहाँनिर छ यो भन्दा पपुलरको तल छ, पपुलरको तल सब्सक्राइब अस भन्नेमा छ। सब्सक्राइब अस भन्ने टाइटलै फालिदिन पनि सक्छौँ हामी। र यहाँनिर गएर त्यो अघि हामीले ल्याएको इम्बेडलाई यहाँ पेस्ट गरिदिउँ। अब हेर्नुहोस् त, अघि यहाँ यो यही यसैको टेम्प्लेट्स एडकै देखिएको थियो भने अब हाम्रो भिडियो देखिनुपर्छ यहाँ। अहिले मैले हालेको भिडियो देखिन्छ यहाँ। ल हेर्नुहोस् त, अहिले मैले हालेको भिडियो देखियो। यहीँ हेर्न पनि सकिन्छ। यहाँ माथि क्लिक गरेर युट्युबमा जान पनि हामी सक्छौँ। अब पेजको कुरा आएको छ, फेसबुकमा हेरौँ पेज। यहाँ अब तपाईँ यहाँ कतै पनि जानु पर्दैन, यही खालको देखाउनका लागि यही खालको यहीँ लाइक गर्ने, यहीँ यहाँ दुईटा कुरा दिएको छ। यदि तपाईँहरू यो बाहेक फरक खालको गर्न चाहनुहुन्छ भने अथवा युट्युबको पनि, फेसबुकको पनि, ट्विटरको पनि तपाईँहरू यस्तो आफ्नो साइड बारमा यस्तो प्लगइन्स भन्छ यसलाई, यी कुराहरूलाई प्लगइन्स भन्छ, सोसल प्लगइन्स हो यो, फेसबुक प्लगइन्स भनेर हैन सर्च गर्नुहोस्। यहाँ विभिन्न प्रकारको आइडियाहरू यहाँ दिन्छ। तपाईँले आफ्नो लिङ्क यहाँ हेर्नुहोस् त, यसलाई हेरौँ। म एउटा फेसबुकको यसलामा पेज हाल्छु। तपाईँको पेजको युआरएल यहाँ हालिदिएपछि यसले अटोमेटिक यहाँ देखाइदिन्छ, यो टप्स स्कुलको। अब म एउटा पेजको यहाँ राखेर देखाइदिन्छु, हजुरहरूकोमा छैन भने त्यसो पनि गर्न सक्नुहुन्छ। पेजको एउटा लिङ्क राखेर हेरौँ। कपी लिङ्क एड्रेसमा गएर यसमा राखिदिउँ, हेर्नुहोस् त, यसमा गरिदिउँ। अब यहाँ कस्तो देखिन्छ हेर्नुहोस् है। ल, यो अन्तरङ्गको आयो, यसको आयो कि अघि यहाँ अर्कैको आएको थियो, अहिले अर्कैको आयो। अब यसलाई कस्तो देखाउने भन्ने पनि यहाँ हेर्नुहोस् है। अब के के गर्ने, सानो देखाउने हो कि होइन, कभर हाइड गर्ने हो कि, अब कभर सहित देखाउने हो कि होइन, अथवा अलिक ठुलो देखाउने हो कि, कत्रो देखाउने हो। अनि यहाँ गएर गेट कोड गरेपछि यहाँ हामीलाई एउटा कोड दिन्छ, यो उही हो, कोड हो, जाभा स्क्रिप्ट। त्यसलाई हामीले कपी गरेर यो दुइटैलाई यहीँ लगेर पेस्ट गरिदिएपछि यो हुन्छ। अब यस्तो यो नभएको ठाउँमा जस्तो फरक खालको देखाउनु पर्यो भने अथवा यो भन्दा फरक देखाउनु पर्यो भने, किनभने यहाँ चाहिँ यति मात्रै छ, तर लेटेस्ट पोस्ट गरेको पछाडि पोस्ट गरिएको चिज पनि यहाँ देखियोस् भन्ने चाहनुहुन्छ भने यसलाई लगाएर राख्न सक्छौँ। र यति मात्रै देखिए पनि हुन्छ मलाई भन्ने भयो भने तपाईँले यसको यो फेसबुकको यो लिङ्कलाई यति HTTPS देखि डबल इन्भर्टेड भित्र यहाँ पोस्ट गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। अघि यहाँ के देखिएको थियो, टेम्प्लेट एड्स देखिएको थियो। अब के देखिन्छ हेरौँ त, हेर्नुहोस् त, अब यो अर्कै आयो। हाम्रो यो सप व्यावसायिक नभएको हुनाले सेन्ड मेसेज, यहीँबाट मेसेज सेन्ड गर्न पनि सकिने भयो, यहीँबाट लाइक गर्न पनि सकिने भयो। यो खालको देखाउन पनि सकियो, यो खालको देखाउन पनि सकियो है। हामीलाई जुन मनपर्छ त्यही खालको हामी राखौँ। यो एउटा आइडिया मात्रै भयो। युट्युबको पनि यसरी सर्च गर्ने र ट्विटरको पनि यसरी नै हामी सर्च गरेर राख्न सक्छौँ। अब यो भयो। अब एबाउट मी, यो नचाहिने चिजहरू तपाईँलाई जुन जुन आवश्यक लाग्दैन ती फालिदिन सक्नुहुन्छ र आवश्यक लागेका चिजहरू हिजो हामीले घडी राखेका थियौँ, घडी आज यहाँ देखिएको छैन। डेट कन्भर्टर जस्तो केशव सरकोमा हेर्नुभयो भने त यहीँबाट हामी प्रीतिबाट यहीँबाट यहाँ प्रीति लेखेर तल युनिकोड आउने बनाउन पनि सक्छौँ। प्रीतिमा लेखेर युनिकोडमा लेख्न नजान्ने तर प्रीतिमा लेख्न सक्ने साथीहरूको लागि यहाँ राम्रो अप्सन पनि छ। रोमनाइजको पनि यहाँ अप्सन छ। यो KHARA Pokhara यहाँ अटोमेटिक आउँछ, पोखरा होइन। अब यो रोमनाइजको के हो, म रोमनाइज त्यति चलाउँदिनँ। यो चाहिँ रोमनबाट नेपालीमा प्रीति टु युनिकोडको हटाउनु भएछ क्या केशव सरले, त्यो पनि ए माथि रहेछ कि ए यहाँ रहेछ। प्रीतिबाट हेर्नुहोस् त, प्रीतिमा लेख्नुहुन्छ भने ठ्याक्कै सबै प्रीतिको यहीँ लेख्न सकिन्छ। यहीँ लेखेर तल यहाँ युनिकोडमा आउँछ। तपाईँहरूलाई यो भन्छ यहीँबाट कपी गर्न सक्नुहुने भयो। यहाँ यसमा पनि कपी छ अप्सन, यहाँ चिन्हहरू पनि यहाँ राख्न सक्ने हुनुभयो। यो पनि एउटा अप्सन हुनसक्छ। यस्तो चिजहरू पनि यहाँ यस्तो विज्ञापन राख्न सकिने भयो, यस्तो भिडियो राख्न सकिने भयो होइन। युट्युबको यो कुरा भइहाल्यो। यसरी क्यालेन्डरहरू राख्न सक्छौँ हामी। र हिजो मैले घडी राखेर देखाएको थिएँ। आदि कुराहरू हामी यसमा राख्न सक्छौँ। घडी चाहिँ हाम्रो कसको थियो?
घडी तपाईँकोमा छ नि सर?
ए यहीँ पनि छैन, यहीँ छ। यसैमा अब हामीलाई कुन चाहिँ राख्न मन लाग्यो भने, जस्तो नेपाली क्यालेन्डरको विकेट राख्न मन लाग्यो, यहीँ सर्च गरिदिउँ, HTML भनेर सर्च गरिदिउँ, अझै यहीँ सर्च गरिदिउँ, यहाँ दिइहाल्छ विकेट नेपाली क्यालेन्डर हाम्रो पात्रोले दियो। तपाईँलाई जुन खालको मनपर्छ त्यही राख्नु होला है। हेर्नु त यहाँ डेट कन्भर्टरको यहाँ दिइहाल्यो, क्यालेन्डरहरूको यहाँ दिइहाल्यो। यही क्यालेन्डर राखेर अहिले म यो क्यालेन्डर राख्छु है त। ल, यही क्यालेन्डर तपाईँको दिमागमा कुरा आउनु पर्यो, गुगलले सबै कुरा हामीलाई दिन्छ। अब यसलाई कसरी एड गर्ने त भन्दा उयो एड अ ग्याजेट गर्ने। यस्तो कोडहरू चाहिँ हामीले जहिले पनि HTML जाभा स्क्रिप्टमा राख्ने हो। अब यो चाहिँ के चाहिँ थियो, यो क्यालेन्डर भनेर लेखिदिनुहोस् अथवा नलेख्दा पनि केही फरक पर्दैन, नेपालीमै लेखिदिएँ मैले होइन। अब यो माथि होइन अलिकति तल होस् भन्ने चाहनुहुन्छ भने यसलाई यसरी ड्र्याग गरेर घिसारेर यसरी जहाँ चाहिन्छ त्यहीँ राख्ने र सेभ गरिदिने गरियो भने अब यहाँ क्यालेन्डर थिएन, अब देखिन्छ क्यालेन्डर। सेभ भयो, सेभ भइसक्यो। अब गृह पृष्ठमा गरिदिउँ, हामीले कहाँ तानेर राखेका थियौँ क्यालेन्डर यहाँ। अब यो सानो देखियो भने यहीँबाट अर्को ठुलो यो राख्न सकिन्छ हामी होइन। यो फुल पेजको राख्छु म, फुटरमा लगेर यो सिँगै राख्छु भन्नुहुन्छ भने यो पनि राख्न पाउनुहुन्छ। यो हाम्रो पात्रको भयो, हाम्रो पात्रको मात्रै होइन, अरू क्यालेन्डरहरू पनि थुप्रै छन्। र यसमा पनि घडीको विगेट चाहिँ, यो घडीको विगेट यहाँ छ, जस्तो खालको तपाईँ राख्न चाहनुहुन्छ त्यसरी नै राख्न सकिन्छ। साइड बारमा अथवा जहाँ राख्ने हो त्यहाँ गएर एड ग्याजेट गर्ने र HTML मा यसलाई पेस्ट गरेर सेभ गरिदिएपछि हामीले घडी राख्न सक्छौँ। यो चाहिँ
सर एकचोटि हजुरको सिर्जना मञ्चको लास्टको घडी हेरौँ त, त्यो घडी राख्ने प्रयास गरेँ मैले अघि अलिकति सकिनँ।
यो पनि यस्तै हो सर, सर्च गरेपछि आइहाल्छ।
त्यो मैले लिङ्क राखेको त्यहाँ आएन कि,
यही छ, यो झन् सजिलो छ, यहाँ क्लिक गर्नुहोस् यो गइहाल्छ। यहाँ पनि विभिन्न प्रकारको कलरहरू नै चेन्ज गर्न सक्छौँ हामी।
हो, यहाँसम्म गए, यसपछि के गर्ने हो सर?
यहाँ हेर्नुहोस्, यतापट्टि हेर्नुहोस् कस्तो खालको राख्ने हो, एनालग घडी राख्ने हो कि होइन। यहाँ एनिमेसन यहीँ देखाउँछ, यहीँ तल यहाँ घडी देखिन्छ यस्तो खालको। एकजना सरकोमा कसकोमा यस्तो खालको छ, तपाईँ यस्तो राख्न चाहनुहुन्छ कि यस्तो राख्न, सेलेक्ट गर्नुहोस् पहिला। यहाँ कस्तो प्रकारको राख्ने भन्ने यहाँ छ। यो एनिमेसनवाला भयो, तपाईँले अब यहीँ पनि छ सक्छौँ फेरि हामीले यहाँ, होइन? यो यस्तो खालको भयो। अब काउन्टडाउनवाला, डिजिटलवाला, लोगो एन्ड कस्टमवाला, हामीले चाहे अनुसारको यहाँ देखिँदैछ कि यस्तो खालको, यस्तो खालको भयो। स्टाइल स्टाइलका हामीले छान्ने हो यो ओल्ड क्लक, होइन?
यसको माथि लिङ्क लाने हो सर?
यहाँ गेट फ्री कोड भन्ने छ नि, क्लक भन्ने, जस्तो म एउटा एउटा लैजान्छु।
हजुर।
Digital logo and custom newest हेरौँ त कस्तो कस्तो छ, नयाँ नयाँ खालको हेरौँ। गेट फ्री क्लक भन्ने छ, यहाँ क्लिक गर्ने, त्यसपछि हामीलाई एक्सेप्ट गर्ने यसले। अनि अब यहाँ हामीले टाइम चाहिँ यो कुन कुन साइज राख्ने भन्ने यो हो। टाइम चाहिँ नेपालको काठमाडौँ, नेपालको कहाँनिर छ, नेपालको टाइम हेर्नु पऱ्यो, काठमाडौँ टाइम, GMT Kathmandu भन्ने कहाँ हुन्छ। नेपालको टाइम राख्नलाई यहाँ हामीले टाइम सेलेक्ट गर्नुपर्ने हुन्छ। नेपालको टाइम, ए सेलेक्ट बाई सिटी भन्नेमा सजिलो हुन्छ। काठमाडौँ, काठमाडौँ
के होला सर?
नेपालै भन्ने छ कि हेरौँ, नेपाल नै भन्ने रहेछ। यो सिटीमा काठमाडौँ आउनु रहेछ। यसको साइज चाहिँ 100 इन्टु 100 छ, 150 इन्टु 150 यो गर्न सकिन्छ। यही कपी गरेर लगेर राख्ने हो। यसलाई कपी गरिदिउँ, कपी टु क्लिपबोर्ड भयो, अथवा यहीँ गएर कपी गरिदिन पनि सक्ने हो यो कुरा। अनि यहाँ गएर उही नै एड अ ग्याजेट गरेर हामी जाभा स्क्रिप्टमा यो पेस्ट गरिदिउँ, सेभ गरिदिउँ। अब हेर्नुहोस् त, घडीभन्दा माथि अर्को घडी देखिने भयो, यस्तो आयो। विभिन्न प्रकारका छन्, अब कुन खालको मनपर्ने हो त्यसरी राख्ने हो। हामीले सर्च गरौँ, दिमागमा आयो भने सर्च गरेपछि सबै कुरा, यसको कलरहरू चेन्ज गर्ने पनि छ।
ल, thank you sir.
हस्, अब यो मैले साइड बारहरूको कुरा गरेँ। साइड बार, अब फुटरमा जान्छु म। साइड बारमा यी सबै कुराहरू हामी थप्न सक्छौँ। अब यसको फुटरमा जाउँ। फुटर भनेको यो तल्लो भाग हो। जस्तो मैले यहाँ यो भाग यस्तो बनाएको छु, यहाँ आफ्नो डिटेल्स आदि कुराहरू हैन। यी कुराहरूलाई हामी यहाँ ट्याग राखेका छौँ। क्याटेगोरी यहाँ तिनवटा कोलम छ फुटरको, section left, section center, section right भन्ने छ। यहाँ पनि हामी एड गरेर जस्तो हामीले इम्पोर्टेन्ट लिङ्कहरू राख्ने गरेका छौँ, साइड बारमै राख्न पनि सकिने कुरा भयो। लिङ्क्स भन्ने यहाँ राखौँ हैन। लिङ्क्स भनौँ हैन। अब यहाँ एड न्यू गर्दै लिङ्कहरू राखौँ हैन। अब कतिवटा देखाउने यहाँ हामी डाइरेक्ट राखिदिन पनि सक्छौँ, कतिवटा जति चाहिन्छ त्यति देखाउन सक्छौँ हामी। साइट नेम हैन, यहाँ केशव कँडेलको ब्लग भनिदिउँ, अनि यहाँ केशव कँडेलको ब्लगको लिङ्क राखिदिउँ। यहीँ सरले राख्नु भएको छ नि महत्त्वपूर्ण लिङ्कहरू, यिनीहरू नै डिआर सुनखाडाको म्याथ बुक आदि कुराहरू यहीँ राख्न सक्छौँ हामी। नेपाली भाषा शिक्षक समिति, यसरी केशव कँडेलको सेभ गरिदिउँ, सेभ गरिदिउँ। अब यसरी नै राख्दै जान सक्छौँ हामी। यसलाई हेरौँ हैन, अनि हेर्नु त अब यहाँ क्लिक गरेपछि केशव कँडेलको अटोमेटिक खुल्ने भयो। अब यति नै कुरा हो। र एबाउटमा यस्तो यदि कुनै कुनै यसलाई मैले बन्द गरेँ एकैछिन, कुनै कुनै थिमहरूमा चाहिँ यहाँ तल एबाउट भनेर यसरी दिएको हुन्छ, यो आफ्नो बारेमा लेख्ने हो। यहीँ गएर हामी लेख्न सक्छौँ। यहीँ छ एबाउट अस भन्ने, यहाँ क्लिक गरिदिउँ, यो फोटोमा आफ्नो कुनै लोगो राखिदिउँ हैन। हाम्रो पनि यहाँ लोगो छ, फर इक्जाम्पल राइट क्लिक गरेर मैले यता काम गर्दै यता पनि काम गर्ने विचार गरेँ, यसैलाई राखिदिउँ ल। राइट क्लिक गरेर कपी इमेज एड्रेस, अनि आएर एबाउट अस यसैमा राखौँ, यो लोगोलाई हटाइदिउँ र हाम्रो बारेमा यहाँ लेखौँ। क्याप्सनको रूपमा आएको छ कि यो कता हो, यो लोरेम आइएम के के आइपी सम is simply के के भन्ने छ यहाँ, यही हो। यहाँ this blog ठिकै छ। अब यो हजुरहरूले लेख्नु होला है, यो लेख्ने कुरा मैले यति लेखेँ अहिले। त्यो आफ्नो बारेमा लेख्ने हो, यो ब्लगरको बारेमा लेख्ने हो, ब्लग जसले सञ्चालन गरेको छ उसको बारेमा लेख्ने हो। अब हेरौँ, ए यस्तो आयो, यसरी राखौँ। यो पनि अघि हामीले चेन्ज गरेको जसरी नै गर्ने हो। अब यहाँ क्लिक गर्दा पनि होममा जान्छ। यही यसको लागि यसको प्लस पोइन्ट चाहिँ, यसको राम्रो कुरा चाहिँ यो हो हैन। होममा जानलाई यसरी स्क्रोल गरिराख्नु परेन, यहाँ गरिदिए पनि जान्छ। अनि यहाँ क्लिक गरिदिनु भयो भने पनि सुरुको ठाउँमा जान्छ। अब यी नचाहिने चिजहरूलाई तपाईँले फालिदिन सक्नुहुन्छ। मोस्ट पपुलर भन्ने माथि आइसकेको छ, पपुलर भन्ने यहाँबाट फालेर अरू केही राख्न सक्नुहुन्छ, आफ्नो टिमको फोटो हैन, आफ्नो स्टाफको फोटो वा अरू केही राख्न सक्नुहुन्छ। केशव सरको जस्तो 1 2 3 यहाँ भन्नुभएको, यो टेक्स्टमा गएर राख्ने हो 1 2 3, र लिङ्कमा गएर राख्नु पनि सकिन्छ। अहिले टेक्स्टमा त्यति धेरै एडिट गर्न दिएको छैन। जस्तो यो मोस्ट पपुलरलाई हामी फालिदिउँ, किनभने पपुलर भन्ने माथि आइसकेको छ। अब यहाँ अरू नै केही राख्न सक्छौँ हामी, केही नभए विज्ञापनै राखिदिन पनि सक्छौँ हैन। खोजी खोजी पढ्नुहोस्, भेट्दै के अरे हेर्दै गर्नुहोस् हाम्रो blog, translate, Wikipedia, contact form राखिदिउँ, नभए कन्ट्याक्ट यहाँ गर्नको लागि यहीँबाट तपाईँको इमेलमा तपाईँको ब्लग हेरिसकेपछि यहीँबाट तपाईँलाई डाइरेक्ट यहाँ लेखेर यहाँ नाम, यहाँ इमेल आइडी लेखेर डाइरेक्ट यहाँबाट यसको कलर व्हाइट भएछ, यताको कलर व्हाइट भएको भएर यसलाई सेन्ड गरिदियो भने तपाईँको इमेलमा डाइरेक्ट आउँछ, यो मेसेज आउँछ। कन्ट्याक्ट फर्म पनि यो भयो। अब यहाँ तलपट्टि पनि छ, यहाँ पनि होम, एबाउट अस, कन्ट्याक्ट यो सबै उही माथिको जस्तै हो। यहाँ तलपट्टि छ यो लिङ्क लिस्ट भन्ने, यसलाई हामी एडिट गर्ने, फाल्ने काम गर्न सक्छौँ। आरटिएल भर्सन मैले यहाँ डिलिट गरेर हेरेँ एकचोटि, यसलाई हामी सेभ गरिदिएँ भने यो भयो। अब आदि कुराहरू, यी कुराहरू यसरी नै एडिट गरौँ। र अब एउटै कुरा मात्रै सुनाउँछु म, 28 भएछ, समापन समारोह पनि होला। सेटिङमा गएर यहाँ माथि फोटो देखाउने कुरा, सेटिङमा गएर हामी यहाँ एउटा फेभिकोन भन्ने छ। सेटिङमा गएपछि यहाँ केशव सरको ओपन हुँदाखेरि, केशव सरको ब्लग खुल्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ केशव सरकै फोटो देखिएको छ, तर हाम्रो ब्लग खुल्दाखेरि यहाँ बी देखिएको छ, ब्लगरकै लोगो देखिएको छ। आफ्नो लोगो यहाँ देखाउनलाई तपाईँ फेभिकोन भन्ने ठाउँमा जानुहोस् र यसको साइज म्याक्सिमम 100 KB हुनुपर्छ, म्याक्सिमम बढीमा, वा फोटो चाहिँ स्क्वायरमा हुनुपर्छ, square image that less than 100 KB भनेको छ। यहाँबाट चुज गरेर अब मैले यहाँ त्यस्तो बनाएको कुनै फोटो छैन, यसैलाई म हेरौँ, हामीलाई सजिलो यसलाई बराबर बनाइदिनको लागि म यसैलाई बनाएर हेर्छु। ओपन विथ गरौँ, म पेन्टबाट यसको बनाउँछु, रिसाइजमा जाउँ, पिक्सलमा जाउँ, यसको यो घटाइदिउँ, यसमा 250 हानौँ, यसमा पनि 250 हानौँ। यसको यो फोटो राम्रो चाहिँ देखिँदैन, तर यो त ठिकै देखियो, कस्तो देखिन्छ हालौँ, साइज मिल्छ पुग्छ कि पुग्दैन। यसको साइज प्रोपर्टिजमा गएर हेरौँ, 40 KB मात्रै छ, सम्भवतः यसले लिन सक्छ। चुज फाइलमा जाउँ, डाउनलोड हामीले राखेको यही हो, अनि यसलाई ओपन गरौँ। नलिने भयो भने चाहिँ यहाँ यसले भएन भनेर रातोमा दिइहाल्छ। ल यसलाई सेभ गरिदिउँ। सेभ गरिसकेपछि एकछिनमा हाम्रो ब्लगमा यो माथिपट्टि यस्तो आएको ठाउँमा अब एकछिनमा, एकैछिन पछाडि 5 7 2-4 मिनटपछि हेर्दै गयौँ भने हाम्रोमा यस्तो फोटो, अघि हामीले राखेको फोटो यहाँ देखिन्छ। एकछिनमा यो हेर्दै गरौँला। अरू केही प्रश्न छन् भने राखौँ, होइन भने मैले यसलाई आजलाई यतिमै बिट मार्ने प्रयत्न गरेँ र अरू केही भयो भने हामी व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर छलफल गरौँला वा भनौँ नजानेका कुराहरू सिक्दै जाउँला।
Excuse me sir.
Recording stopped.
के सर भन्नुहोस् त।
सर यो हामी एड ग्याजेट गर्छौँ नि, त्यसपछि खोल्ने त्यो विभिन्न त्यो त्यसको टाइप्स अनुसारको छ नि सर, त्यो हामीले मोस्टली युज गर्ने र कुन कुन चाहिँ के के कामको लागि युज हुन्छ त्यो एकताल भन्नु।
बताएँ सर, मैले जानेको बताउँछु। एउटा यो धेरै कुरा त यहीँ लेखेको छ, सर्च गर्ने हो यो। सर्चको हाम्रोमा अधिकांश टेम्प्लेटमा सर्च त्यही हुन्छ, हामीले एड गरिराख्नु पर्दैन। र सर्च गर्ने ठाउँ दुई ठाउँमा आओस् भन्ने चाह्यौँ भने हामीले तल फुटरमा पनि सर्च गर्नलाई फेरि माथि जानुभन्दा फुटरमै सर्च गर्न मिलोस् भन्ने चाहन्छौँ भने राख्न सक्यौँ। जाभा स्क्रिप्ट अथवा HTML यो कोड राख्ने हो। कोडिङ कुरा अघि मैले धेरै चिज यसमा राखेर हेरेँ, यसमा धेरै काम हुन्छ।
सर यो त्यो लिङ्क मात्रै देखिन्छ होइन सर, टेक्स्ट मात्रै?
हो, त्यो कोड देखिँदैन यसमा। कोड के को लागि देखाइएको राखिएको हो त्यो चिज देखिन्छ। यो भयो। अर्को चाहिँ ब्लग आर्काइभ, यो कहिलेदेखिको ब्लगमा हामीले पोस्ट गरेका छौँ भन्ने कुरा यहाँ देखाउने हो। यो पनि दुई प्रकारले, एउटा ड्रप डाउनमा देखाउने, एउटा सर र सबै हालसम्म प्रकाशन गरिएका चिजहरू देखाउने। जस्तो देव सरकोमा हो कि कसकोमा एउटा चाहिँ पुरै देखिने बनाइएको थियो, यो लेभल भयो, यसमा होइन रहेछ। एउटा चाहिँ पुरै देखिने पनि बनाउन सकिन्छ, एउटा चाहिँ ड्रप डाउनमा क्लिक गरेपछि कहिलेदेखि ब्लग पोस्ट हुन थालेको रहेछ, के के सामग्री रहेछ, कुन डेटमा रहेछ भन्ने देखिन्छ। पेज हेडर भनेको त बुझिहाल्नुभयो, त्यो हेडरलाई फेरि अर्को ठाउँमा पनि राख्ने हो, यही टाउको जुन छ त्यसैलाई फेरि तल पनि राख्ने हो, त्यस्तो चाहिँ पेज हेडर भयो। अर्को चाहिँ फलोवर्स, तपाईँको ब्लगलाई को कसले फलो गरेको छ त्यो देखाउने हो। इमेज भनेको फोटो भइहाल्यो। मोस्टली हामीले इमेज र जाभा स्क्रिप्ट, यो HTML जाभा स्क्रिप्ट धेरै हामी प्रयोग गर्छौँ। अनि लेबल्स भनेको अघि ट्याग देखाएको जस्तै त्यो देखाउने हो, लेबलहरू देखाउने, मेनुहरू देखाउने।
भयो सर।
मेनुमै हेर्नको लागि फेरि माथि नै जानु नपरोस्, यही उदाहरणको लागि यहाँ हामीले यहाँ लेख भन्ने के अरे क्लिक गर्नु र यो यहाँ तल भएको लेख क्लिक गर्नु एउटै कुरा हो, त्यही चिज देखिने हो। यो लेख क्लिक गर्दा र त्यो लेख क्लिक गर्दा देखिने चिज एउटै हो। अथवा तपाईँ यता पनि मान्छेलाई सजिलो होस्, मेरा विधाहरू पढ्नका लागि सजिलो होस् भन्ने चाहनुहुन्छ भने साइड बारमा पनि राखिदिन सक्नुहुन्छ। अर्को चाहिँ पेजेस, पेजेसलाई चाहिँ हामीले डिस्प्ले अघि हामीले राखेका थियौँ। पेजेसलाई हामीले डिस्प्ले गर्न सक्छौँ, पेजमा लेखेका चिजहरूलाई डिस्प्ले गर्न पनि सक्छौँ, नदेखाइकन राख्न पनि सक्छौँ। अर्को लिङ्क लिस्ट अघि मैले राखिहालेँ लिङ्कहरू। टेक्स्ट हामीले लेख्ने कुराहरू यसमा जस्तो सूचना भनेर राखेँ मैले, हैन? यस ब्लगमा प्रकाशनका लागि तपाईँको सामग्री सधैँ अपेक्षित छ भनेर लेखेँ। यो सूचना के कुनै पनि सूचना यसमा दिन सकिने भयो। भ्यू गरेर हेरौँ, यसरी आउने भयो, हैन? कुनै पनि सूचना, कुनै प्रकारको सूचना यहाँ टेक्स्टको रूपमा राख्न सकिने भयो। अर्को चाहिँ टेक्स्ट पछाडि लिङ्क लिस्ट भयो। पपुलर पोस्टको कुरा अघि आइहाल्यो। ब्लग लिस्ट, यो ब्लग हामीले फलो गरेका ब्लगहरू अथवा हामीले युज गरेका ब्लगहरूको लिस्ट यहाँ देखाउने हो। यो त्यति धेरै हामी युज गर्दैनौँ। अर्को फिड, आरएसएस, यो RSS feed भन्ने हुन्छ। लोगो, यहीँ पनि यहीँ तल यसको डिस्क्राइब गरेको हुन्छ, show your Blogger pride by adding, यसैको लोगो के, यसलाई हामीले यही लोगो देखाउने भनेको, यसैको भनेको ब्लगरकै लोगो देखाउने भनेको सब्सक्रिप्सन लिङ्क, यो के अरे सब्सक्राइब गर्ने, ट्रान्सलेट यो ल्याङ्ग्वेज एउटा भाषाबाट अर्को भाषामा लैजानको लागि हो। यो लिस्ट राख्ने, यहाँ लिस्ट जस्तो यहाँ 5वटा लिस्ट राखौँ, यीबाट पनि हामी एड गर्दै अब सम्पादक मानव रूपिन्द्रै राखौँ होइन, अर्को फेरि एड गर्दै जाउँ सहसम्पादक होइन। त्यसो गरेर सेभ गरेर हेरौँ के देखिन्छ। यसरी हाम्रो लेखेको छु मैले, यहाँ हाम्रा हुनुपर्ने। यसरी चाहिँ हामीले यहाँ अघि एकजना सरले यहाँ कसले क्वेसन गर्नुभएको थियो, 1 2 3 केशव सरकोमा जसरी 1 2 3 कसरी बनाउने भन्नुभएको थियो, यसैबाट हामी बनाउन सक्छौँ। यसैबाट यहाँ अब यहाँ तपाईँले 1 लेखिदिनु भयो भने त एडिट गर्न सक्छौँ हामी। यसलाई 1 लेखिदिनु भयो भने 1 भयो होइन, सेभ गरिदिनुहोस्, लिस्ट भयो। 2 लेखिदिनु भयो भने 2 भयो। अब त हाम्रो यहाँ 1 2 देखिने भयो, 1मा सम्पादक, 2मा सहसम्पादक, अब के के हो होइन, हाम्रो परिवारका सदस्यहरू को को छन्, यसरी हामी राख्न सक्छौँ। ग्याजेटहरूको कुरा भयो, लिस्टको भयो, कन्ट्याक्ट फर्म हामीले राखिसक्यौँ। विकिपेडिया भनेको त हामीले बुझिहाल्छौँ, विकिपेडियाको यहीँ हामीले सर्च गर्न सक्छौँ, कुनै पनि चिज यहीँ सर्च गर्न सक्छौँ होइन। नेपाल भनेर सर्च गरौँ, नेपालको बारेमा यहाँ यसरी आउँछ। नेपालको बारेमा क्लिक गरेपछि नेपाल के हो यहाँ देखिने भयो होइन। हस्, अरू केही छ हामीले भन्नुपर्ने?
सर, एउटा सानो जिज्ञासा राखेँ सर मैले, त्यो जुन फुटर छ नि, फुटरको हामीले सोरा गयाबी भनेर छ नि, त्यो हो, त्यो लिङ्क चाहिँ हटाउन हट्दै हटेन त सर? मैले
त्यो चाहिँ हामीलाई हटाउन दिँदैन सर, यो किन्न पर्यो कि, तर हामीले राख्न चाहिँ सक्छौँ, आफ्नो पनि थप्न सक्छौँ। जस्तो केशव सरकोमा चाहिँ दिएको छ, हेर्नुहोस् त, केशव सरकोमा कुनै पनि छैन, कतिले दिएको छ फ्रीमा भए पनि, कतिले चाहिँ दिँदैन।
थप्न सकियो तर हजुर।
यो हटाइयो भने यहाँ हेर्नुहोस् त, केशव सरकोमा केही पनि छैन है, कतिले दिन्छ कतिले दिँदैन।
हजुर।
अनि कतिले दियो भने त्यो अर्को एउटा कोड हुन्छ, त्यो कोड हालेर गरियो भने यहाँ हट्छ, तर हाम्रो यो पनि हटाइदिन्छ, अर्को ठाउँमा लगेर यसले फेरि पासो थापिहाल्छ कि, त्यो त त्यस पनि हो नि त।
ए।
त्यसो भएर हामीले यो हटाउन चाहिँ सक्छौँ। जस्तो यही यसमा भएको हाम्रो के छ भन्दा, हाम्रो यहाँ तल के छ, यो क्राफ्टेड बाई यो ब्लगर थिम के के भन्ने छ, यसलाई हामी हटाउन सक्छौँ। यहाँ गएर थिममा गएर HTML edit HTML मा जानुहोस्। यो चाहिँ भर्खर सिक्दै गर्नुभएकोले यता प्रयास नगर्नु होला, जसले अलिअलि चलाउनु भएको छ पहिल्यैबाट उहाँहरूले मात्रै यो प्रयास गर्नु होला, किनभने यहाँ कुनै एउटा कोड तपाईँको मिस भयो भने तपाईँको ब्लग सबै बिग्रिन्छ। त्यसकारण यसमा यदि अलिअलि जान्नुभएको छ, अलिअलि यो प्रयास गरिराख्नु भएको छ भने गर्नुहोला, होइन भने यतातिर हजुरहरूले हेरेर मात्रै बस्नुहोला, प्रयास नगर्नुहोला, किनभने तपाईँको दुःख सबै जान सक्छ। क्राफ्टेड विथ भन्ने यहाँ सर्च गर्नुहोस्, सी अथवा यसलाई के भन्छ कपिराइट भनेर हानौँ, कपिराइट भनेर अझै आएन, क्राफ्टेड बाई नै हानौँ है त। त्यहाँ भएको शब्द हानौँ र त्यसलाई चेन्ज गर्न सक्छौँ हामी। क्राफ्टेड बाई, क्राफ्टेडको स्पेलिङ भएन, क्राफ्टेड भन्ने हेरौँ। क्राफ्टेड भन्नेमा यो यहाँ क्राफ्टेड विथ भन्ने छ, यहाँ पनि त्यही छ होला, crafted with by Blogger theme भन्ने छ। यो कालो कालो अक्षर भएको मात्रै हामी एडिट गर्न सक्छौँ। यो कालो, यो गोइबल के भन्ने, गुइबी भन्ने, ब्लगर थिम भन्ने, डिस्ट्रिब्युटेड भन्ने। अब यहाँ चाहिँ तपाईँले अल राइट भनेर होइन, म नेपालीमा लेखिदिन्छु, सर्वाधिकार सुरक्षित होइन, होइन मानव तुलसी श्रेष्ठ भनेर लेखिदिँदा कमा दिएर 2021 यति राखिदिन सकिन्छ। अब यो टेम्प्लेट यो चाहिँ हटाउन दिँदैन यसले। यहाँ चाहिँ अब यहाँ यो डिस्ट्रिब्युटेड बाईलाई हामी के बनाइदिउँ, क्रिएटेड बाई बनाइदिउँ ल। क्रिएटेड बाई बनाइदिउँ। अनि यसको यो ठाउँमा चाहिँ अर्को कुनै नाम राखिदिउँ। उता यो कालो अक्षर भएको ठाउँमा मात्रै हामीलाई एडिट गर्न दिन्छ यसले। उदाहरणको लागि मैले यहाँ हर्क बोहरा लेखिदिएँ ल। अब यहाँ बनाउनलाई त्यहाँ चाहिँ हर्क बोहराको यो लिङ्क यहाँ लगेर राखिदिएँ। यो HRF लेखेको ठाउँमा यहाँ पेस्ट गरिदिउँ, यसलाई यहाँ गएर सेभ गरिदिउँ। प्रोसेसिङ हुँदैछ, सेभ हुँदैछ। अरू केही क्वेसन छन् हर्क सर?
त्यस्तो त केही छैन सर यता त।
ह्यान्ड राइज गर्नुभएको छ सरहरूले?
.com.np को भन्नुभएको रहेछ। अब आज त भ्याइँदैन होला, म थोरै जानकारी चाहिँ दिन्छु एकछिनमा। अब हेरौँ है त यसलाई कस्तो हुन्छ। त्यो सेभ भयो। अब अघि ब्लग के के थियो, यसको लास्टमा गएर हेर्नुहोस् त, सर्वाधिकार सुरक्षित तुलसी श्रेष्ठ एचएससी। अब यहाँ हर्क बोहरामा क्लिक गऱ्यौँ भने हर्क बोहराको यो यसरी लिङ्क दिन सकिन्छ, तर यसले यो हटाउन चाहिँ दिँदैन, यो ब्लगर थिम भन्ने हटाउन दिँदैन, यो पानको पात हटाउन चाहिँ दिन्छ। यसको यो हार्ट के भन्ने एउटा छ, त्यसलाई हटाइदियो भने यो हट्छ, तर यो ब्लगर थिम भन्ने चाहिँ यहाँ रहन्छ, यो हटाउन हामीलाई दिँदैन। हटाइयो भने माथि केही न केही यसले सजाय फेरि हामीलाई दिन्छ। अब हेर्नुहोस् त, अहिले यहाँ अघि यहाँ यस्तो देखिएको थियो, यस्तो यहाँ माथिपट्टि हेर्नुहोस् त, मैले एनोटेसनै गरेर देखाउँछु है त। यहाँनिर हेर्नुहोस् त, फेरि यहाँनिर देख्नु भएको छ, फेरि यहाँ माथि यहाँनिर बी, यो लोगो चाहिँ यहाँ बी आयो अघि एकछिनसम्म अगाडि। अहिले हेर्नुहोस् त यहाँ यतापट्टि, अहिले हेर्दाखेरि यहाँ अहिले चाहिँ यहाँ फेरि यो देखियो। अघि हामीले राखेको थियौँ नि फोटो, फेभिकोनमा राखेको थियौँ नि फोटो, त्यो अहिले देखियो। यहाँ सरको नि यहाँ देखिएको छ, केशव सरको यहाँ देखिएको छ है, नवीन सरको पनि त्यस्तै छ, हाम्रो घनश्याम सरको पनि, देव सरको पनि यस्तै छ, अरू अरू साथीहरूको पनि। यसरी हामीले फेभिकोन पनि आफ्नो फोटो देखिने बनाउन सक्यौँ र यो कपिराइटलाई पनि हामीले थोरै भए पनि एडिट गर्न सक्यौँ। सबै त सक्दैनौँ, यो फ्रीमा भएको हुनाले। कतिपय थिमले चाहिँ दिन्छ, कतिपय थिमले दिँदैन, यसले दिँदैन सम्भवतः। यो हामी दिन्छ कि दिँदैन यहीँ फालेर हेर्न पनि सक्छौँ। र अब कुरा यति नै होला। डोमेनको बारेमा भन्नुभएको छ, अब फोटो ग्यालरी घुमी घुमी आउने भन्नुभएको छ। फोटो ग्यालरी त एक दिन नै लाग्छ यो बनाउनलाई, एक दिनको। तर सामान्यतया दुईटा तरिकाले यो हामी राख्न सक्छौँ। एउटा चाहिँ अझ यो भ्याइएन, यहाँ जस्तो यस्तो भन्नुभएको सरहरूले, जसरी यहाँ सरको यसरी आएको छ,
यो विषयमा चाहिँ यहाँ पनि आएको छ सर, फोटो स्लाइड सो कसरी राख्ने हो सर?
स्लाइड नै हो यो। एउटा आइडिया चाहिँ यो केशव सरकोमा राखेको जस्तो हो।
एउटा आइडिया चाहिँ हर्क सरकोमा राखे जस्तो, हर्क सरकोमा फरक तरिकाले छ, केशव सरकोमा फरक तरिकाले छ। केशव सरकोमा भएको चाहिँ यहीँ दिएको छ गुगल स्लाइड। तपाईँ हामी सबैले चलाएको गुगल स्लाइड हो। गुगल स्लाइडबाटै हामी
त्यो केशव सरकोमा राखेको चाहिँ अलि चाँडो हुन्छ सर।
हो, यो चाहिँ कोड क्रिएट गर्नुपर्छ। हर्क सरकोमा राखेको चाहिँ कोडबाट बनाउनु पर्छ। यो चाहिँ हामी धेरैले यो पावर पोइन्ट चलाएको हुनाले, पावर पोइन्टको ट्रेनिङ लिएको हुनाले यसलाई हामी बनाउन सक्छौँ। एउटा राखेर हेरौँ। अब टाइम चाहिँ छैन। महासचिवजी, मैले अब कति समय?
हुन्छ सर, अब
सर के अरे घनश्याम सर, ए कोस्ट पाइसक्नु भएको छ, ठिक छ।
त्यहाँ साथीहरूको
हजुर सर, के भन्नुभयो सर?
हात उठिराख्नु भएको छ।
ए होइन, के अरे देवी सरले अघि कोस्ट पाउनु भएको थिएन, त्यही भएर अहिले पाउनु भएको।
ए होइन, भइसक्यो सर, भइसक्यो।
ठिक छ, साथीहरूले हात उठाइराख्नु भएको छ सर।
हजुर,
यो एउटा म देखाइहालेँ है त, दुईटा तिनवटा मात्रै फोटो राखेर म देखाइदिन्छु।
यसो गरौँ रुपेन सर, एउटा दुई तिनवटा फोटो राखेर स्लाइड गरौँ।
हुन्छ, यसमा यो हजुरहरूले गुगल स्लाइडमा जाने कुरा त बुझिहाल्नुभयो।
हजुर,
म यसलाई फटाफट गरिदिइहाल्छु है। यहाँ फोटो राख्ने कुरा हो, यसमा धेरै घोत्लिनु पर्ने जरुरी केही पनि छैन। फोटो राख्ने हो, तपाईँ हामीले जसरी होइन पावर पोइन्टमा फोटो राख्छौँ त्यही हो। यसलाई अब डिजाइन गर्ने कुरा, कसरी घुम्ने भन्ने कुरा यहीँ बनाउन सक्छौँ हामी, एनिमेसन हाल्ने कुरा है। ठ्याक्कै यो चाहिँ पावर पोइन्टकै काम हो। ल, यति तिनवटा राखेँ मैले। अब यसलाई कसरी घुमाउने भन्ने कुरा चाहिँ हामी प्रेजेन्ट गर्दा कस्तो देखिने भन्ने कुरा हो यो। अब थिम यहाँ गएर यसलाई एनिमेसन कहाँ छ यसको, ब्याकग्राउन्ड ट्रान्जिसनमा जाने हो र यहाँ नन भन्ने छ। यसलाई अब कसरी घुमाउने भन्ने कुरा यहाँ देख्छौँ। यहाँ अब डिजल्भ यसरी हो भने यहाँ प्ले गरेर हेरौँ, यसरी देखिने भयो। अर्कोलाई यसलाई स्टप गरौँ, अर्कोलाई अर्को ढङ्गले आउने, फेड स्टाइलले आउने। फेड भनेको यसरी घुमेर आउने भयो, फेड भनेको त अर्कै भयो, फेड भयो। ए स्टप गर्नु पर्यो यसलाई होइन। यता साइडबाट आउने अथवा यसलाई अर्को साइडबाट आउने बनाइदिउँ होइन, फ्लिप क्युब यस्तो बनाइदिउँ। र यति भइसकेपछि यहाँ फाइलमा जाने र यहाँ तल हेर्नुहोस् त, पब्लिस टु the web भन्ने छ एउटा। फाइलमा गएर यति तपाईँले जसरी पावर पोइन्टमा बनाउनुहुन्छ त्यसरी बनाउनुहोस् र यहाँ गएर ट्रान्जिसन दिनुहोस्। यसलाई ट्रान्जिसन दिँदाखेरि कसरी घुमाउने, कसरी आओस् भन्ने चाहनुहुन्छ, यो क्रम अनुसार हजुरहरूले मिलाउनु होला। जस्तो देब्रेतिरबाट पहिलो आउँदैछ भने दोस्रोलाई दाहिनेतिरबाट आउने बनाउनुहोस्, एउटा घुम्दैछ भने अर्कोलाई अर्को ढङ्गले आउने हामी बनाउन सक्छौँ। र यति बनाइसकेपछि यसलाई अब यहीँ टेक्स्ट लेख्ने कुरा हजुरले यहीँ होइन के के लेख्ने यहाँ लेख्न सकिहाल्नुहुन्छ। टेक्स्टलाई कस्तो फन्ट दिने, कस्तो कलर दिने हामी सबै गर्न सक्ने कुरा भयो। कति ठुलो बनाउने फन्ट त यो सबैजनाले जानिसक्नु भएको छ। यसलाई कहाँनिर राख्ने सबै कुरा यो जान्नुभएको छ। मैले यसलाई धेरै यसको क्याप्सन लेख्ने कुरा भइहाल्यो, त्यहाँ देखिन्छ होइन, आफ्नो विद्यालयको भवन आदि कुराहरू होइन, पिकनिकमा रमाउँदै यदि आदि कुराहरू लेखेर अब यहाँ फाइलमा गएर यसलाई तपाईँले के गर्न सक्नुहुन्छ भने publish to the web, publish to the वेबमा click गर्नुभयो भने यहाँ अघि जस्तै आइफ्रेमवाला इम्बेड कोड आउँछ। हेर्नुहोस् त, यसको साइज पनि हामी मिलाउन सक्छौँ, कत्रो चाहिने हामीलाई कस्टम गर्न पनि सक्छौँ, कति सेकेन्ड घुमोस्, कति सेकेन्डमा फोटो चेन्ज होस् भन्ने चाहनुहुन्छ, 3 सेकेन्ड चाहिँ यसको डिफल्ट हो होइन, अलि 5 सेकेन्ड हेरोस् भन्ने चाहनुहुन्छ भने भइहाल्यो। यो सुरुमा पनि होस् अन्तिममा पनि होस् भन्ने चाहनुहुन्छ भने यो ठिक लगाइदिनुहोस् र पब्लिसमा गएपछि अनि हामीलाई बल्ल यसले कोड दिन्छ। पब्लिसमा गएपछि यो कोड दिन्छ हामीलाई, आइफ्रेमवालै कोड हो होइन। यसलाई अनि कन्ट्रोल सी गर्नुहोस् र अघि जस्तै फेरि लेआउटमा गएर एड ग्याजेट नै गर्ने, यसमा पनि त्यही HTML वाला एड ग्याजेट गर्ने। यसलाई कहाँनिर राख्न चाहनुहुन्छ त्यहीँनिर। यसको चाहिँ यहाँनिर माथि राख्ने ठाउँ छैन, यो इमेज हटाइदिउँ र यहीँनिर यसलाई राखेर हेरौँ, एड गरौँ। त्यो हाम्रो मेन पोस्टभन्दा माथि आओस् भन्ने चाहनुहुन्छ भने अनि यसलाई सेभ गरिदिउँ, पेस्ट गरेर सेभ गरिदिउँ। अब हेरौँ त, अब ब्लग हेरौँ, हामीले कहाँ राखेका थियौँ, यो यहाँ राखेका थियौँ, हेर्नुहोस् त। अब है यसरी आयो, तिनवटा मात्रै फोटो छ हाम्रो, 5 सेकेन्ड राखेका थियौँ धेरै हामीले, त्यसो भएर यो यसरी घुमेर आयो। अब यो कताबाट आउँछ अर्को यसरी होइन, यो हामीले राखेको ट्रान्जिसनका आधारमा आउने भयो। अब यतापट्टि खाली देखियो, यतापट्टि यस्तो देखियो होइन, यता अलिकति कालो देखियो भने यसको साइज पनि हामी यहाँ गएर मिलाउन सक्छौँ। यसको 500 हाइट 5 6 9 छ, विथ 960 छ, यसलाई ठुलो सानो हामी बनाउन सक्छौँ। यहाँबाट कस्टम गरेर आफ्नो ठाउँ अनुसार साइज अनुसार मिलाइदिन पनि सक्छौँ। फेरि अनि कपी गरेर पेस्ट गर्ने हो। यसलाई तपाईँले सेभ गर्नु पनि पर्दैन, केही पनि पर्दैन, तपाईँको ड्राइभमा गएर यो बस्छ। अर्को पटक फोटो चेन्ज गर्नु पर्यो भने त्यहीँ गएर तपाईँले ड्राइभमा, यो स्लाइडको यो ड्राइभमा गएर यहाँ हेर्नुभयो भने तपाईँको त्यो स्लाइड अनटाइटल्ड, टाइटल दिन पनि सक्नुहुन्छ। यहाँ चाहिँ हामीले अनटाइटल्ड नै छोडेका छौँ, शीर्षक दिएका छैनौँ। कति बेर लाग्यो मेरो। यहाँ हेर्नुहोस्, अनटाइटल्ड प्रेजेन्टेसन भनेको छ। यसलाई हामीले डबल क्लिक गरेर खोल्यौँ भने फेरि हामी यसलाई अब यो फोटोको आयु सकियो भन्ने लाग्यो भने यसलाई फालेर फेरि अर्को फोटो तपाईँ राख्न सक्नुहुन्छ। अब अपलोड गर्नुहोस्, अर्को फोटो राखिदिनुहोस् होइन। अब यो फोटो त बिचमा आयो, यसलाई कपी गरेर यता पनि राखिदिउँ होइन, अथवा ब्याकग्राउन्ड सहित राखिदिउँ भन्नुहुन्छ भने यसलाई पहिला ब्याकग्राउन्ड राखिदिनुहोस्। यहाँ सेपमा गएर यहाँ ब्याकग्राउन्ड राखिदिउँ, यहीँबाट पनि इमेजकै ब्याकग्राउन्ड राख्न पनि सकियो, कलरको राख्ने हो भने पनि कलर राखिदिउँ, डन गरिदिउँ, यसमा पेस्ट गरिदिउँ होइन। यसरी देखाइदिन हामी फोटो बनाउने कुरामा त मैले भन्नै परेन, यो कुरा हामीले पहिल्यै गरेका छौँ। अब यसको आउने तरिका पनि चेन्ज गरिदिउँ भन्ने भने ट्रान्जिसनमा गएर अघि कुनै पनि रहन्छ, नन रहेछ यो, यसलाई अब फ्लिपमा राखिदिउँ होइन। फ्लिप भने कस्तो रहेछ त नि भन्ने थाहा भएन भने यहाँ गएर प्ले गरेर हेर्न पनि हामी सक्छौँ। अब फेरि अब यसलाई चेन्ज गर्नु पर्यो भने फेरि त्यहीँ जानु पर्यो, फाइलमा जानु पर्यो, पब्लिस टु the वेबमा जानु पर्यो, इम्बेड लिङ्कमा जानु पर्यो होइन। यसलाई यस्तो गरिदिउँ, राइट लगाइदिउँ, म जस्ताको त्यस्तै राखिदिन्छु अहिलेलाई, तपाईँहरूले गर्न सक्नुहुन्छ। यसैमा एडिट गरेर फेरि यसलाई कन्ट्रोल ए गरेर कन्ट्रोल भी गरिदिनुहोस्। अब चाहिँ अघि अर्कै थियो, अब अर्कै खालको देखिने भयो। हेर्नुहोस् त, यसरी आउने भयो। हामीले आफ्नो चाहना अनुसार यो नै सजिलो हुन्छ हामी धेरै साथीहरूलाई चाहिँ। यति कुरा मैले राखेँ र सम्भवतः अब यहाँहरूको जिज्ञासा पनि मेटियो होला। अब प्र्याक्टिस गर्नु होला र लिङ्क पठाउनु होला। डोमेन यो .com.np को डोमेनको कुरा म अलिकति मात्रै बताइहाल्छु। register.com.np मा जाने हो, REGISTER register.com.np। नेपालमा यो .np दिने आधिकारिक निकाय हो यो। यहाँहरूले यहाँ गएर पहिला कुरा तपाईँलाई राख्न मन लागेको डोमेनको नाम यहाँ राख्नु होला, सर्च गर्नुहोस् पहिला। जस्तो मलाई rupindra.com.np राख्न मन लाग्यो, यो अलरेडी लिएको छ भने, अलरेडी कसैले लिएको छ भने यो दिँदैन। फेरि सर्च गर्नुहोस् RUPINDRA PRABI।
Rupendra sir, Rupendra sir,
sir
साथीहरूको अगाडिको अलिकति के जिज्ञासा छ कि यहाँ ह्यान्ड रेज गर्नु भएको छ, एकछिन क्वेसन लिउँ कि सर? अगाडि
यो मैले यति नै राखेँ, यहाँ तपाईँहरूले सर्च गर्नु होला र युजर लगइन गरेर तपाईँले यहाँ अब .com.np मात्रै होइन, edu.np, gov.np, यहाँ ORG यी विभिन्न राख्न सक्नुहुन्छ। यो एड्रेस हेर्नुहोला र register.com.np हेर्नुहोला। यो मर्कन्टाइल कम्पनीले नेपालमा गर्छ। अरू कुरा म बाँकी फेरि भनौँला। अरू केही प्रश्न भए?
ल म सर्वप्रथम हाम्रो राजीव श्रेष्ठ सरलाई सर भने सरले ह्यान्ड रेज गराउनु भएको छ।
सरको के जिज्ञासा भने राख्नु होला सर।
सर त्यो register.com.np त भयो, अनि आफ्नो ब्लगलाई चाहिँ कसरी त्यहाँ लिङ्क गर्ने त नि सर? त्यो
रिडाइरेक्ट गर्नुपर्छ सर। अब यहाँबाट सेटिङमा गएर कस्टम डोमेन गरेर गर्ने हो। यो अलि लामै छ यो प्रोसेस, अलि पछि
निकै लामो रहेछ सर, एकदम निकै गाह्रो छ यो।
अलिकति अलि लामै हुन्छ। रिडाइरेक्ट गर्ने हो भन्ने अहिलेलाई सम्झिनु होला। रिडाइरेक्ट
यसो गर्नुहोस् राजेश सर, तपाईँ ब्लग पहिला राम्रोसँग सिक्नुहोस् होइन,
ब्लग बनाउनुहोस्, त्यो त
त्यहाँ पोस्ट गर्ने अरू अरू सिक्नुहोस्। एक दिन रुपिन सरसँग कन्सल्ट गरेर एकै दिनमा तपाईँले एउटा निवेदन लेख्नुपर्ने हुन्छ।
हजुर।
अनि नागरिकता चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ, के अरे इन फ्रन्ट र बिहाइन्ड दुइटै।
ए हुन्छ सर, हुन्छ, त्यसलाई पछि गरौँला सर।
अब सरले अलिक दिन ब्लगलाई चलाउनु सर, हामीले पनि त्यसै गरेको, अलिक दिन चलाएर सबै पर्फेक्ट हुन्छ नि सर। अनि त्यसपछि चाहिँ यसले आधिकारिकता दिने काम गर्छ त्यसले भनौँ न, यसरी बुझौँ।
ब्लग चाहिँ पहिला ब्लग हुनु पर्यो।
ठिक छ, राजेश सरको भयो सर?
हजुर सर, thank you.
तिर्नु पर्दैन, यो .com.np चाहिँ फ्री हो, नेपालमा फ्री हो र यो लाइफ लङ हो।
भगवती भण्डारी म्याम, हजुर क्वेसन राख्नु त।
हजुर सर नमस्कार।
नमस्कार म्याडम,
के भन्छ यो मेनुमा लिङ्क गर्न राइट क्लिक गरेर कपी लिङ्क एड्रेस
हो म्याडम, कपी लिङ्क एड्रेस गर्ने। हजुर,
अनि त्यसपछि गर्ने।
कपी लिङ्क एड्रेस गरेर उता हामीले जहाँ मेनुमा काम गरेका थियौँ नि, यहाँ लेआउटको मेनुमा, त्यो साइट युआरएल भन्ने ठाउँ छ, त्यहाँ हेर्नुहोस् त।
हजुर,
जस्तो यहाँ हेर्नुहोस् त, यहाँ साइट युआरएल भन्ने छ। जस्तो म यहाँ एउटा एड गरेर देखाउँछु, यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले साइटको नाम लेख्नुहुन्छ होइन। जस्तो यहाँ चाहिँ तपाईँले my photography भनेर लेख्नुभयो है उदाहरणको लागि।
पाठ्यक्रम विकास केन्द्रकै लेखे पनि भयो सर।
जे राखे नि भयो होइन। यहाँ जस्तो सिडिसी भनेर राखिदिनु भयो कि त्यहीँ तपाईँले त्यहीँ लिङ्क राखिदिन पनि सक्नुहुन्छ। अब यहाँ सिडिसीको लिङ्क राख्नु पर्यो कि होइन, एमओई सिडिसी होइन, यसको लिङ्क चाहिँ तपाईँले यहाँ राखिदिनु भयो भने यो साइट युआरएल भन्ने ठाउँमा, अनि सेभ गरिदिनुहोस्। अब यहाँ एउटा हाम्रो थपिहाल्छ, हेर्नुहोस् त, यहाँ अघि सिडिसी भन्ने थिएन, अब यहाँ सिडिसीमा क्लिक गरेपछि तपाईँको यो खुल्यो। यसै गरेर तपाईँले त्यसरी नै यहाँ हाम्रो ब्लगमा भएको यो ट्याग अथवा कतिपयले क्याटेगोरिज भनेर दिएको हुन्छ, कतिपयले लेबल भनेर दिएको हुन्छ, त्यो चाहिँ यहाँ राख्ने हो। जस्तो यसको राइट क्लिक गर्ने, जुन चाहिँ ट्याग त्यहाँ राख्ने हो अथवा जुन चाहिँ लेबल त्यहाँ राख्ने हो, कपी लिङ्क एड्रेस गर्ने, बुझ्नुभयो?
Thank you.
अनि सेभ गरिदिनुहोस्, भइहाल्छ। तपाईँले पोस्ट गर्दाखेरि ख्याल गर्नु पर्यो कि एउटा विधाका सामग्रीलाई एउटै लेबल दिनु पर्यो, त्यही लेबल दिनु पर्यो, एकभन्दा बढी पनि दिन सकिन्छ, तर कुन चाहिँ क्लिक गर्दाखेरि मेरो सामग्री हेरोस्।
रूपेन्द्र सर, एउटा कुरो मैले यहाँ क्वेसन जोडेँ सरलाई, जस्तो यो लेबल जुन हामी क्रिएट गर्छौँ नि, माथि हेडिङमा राखेको उपयुक्त कि तल ट्याग बनाएर तल राखेको राम्रो? धेरै ब्लगहरू मैले अरू अरू हेरेँ, हेर्दाखेरि माथि हेडिङमा छ, हाम्रो साथीहरूको सबैको ट्यागमा रहेछ, के सर यो के फरक छ यसमा?
हेडिङमा भन्नाले सर जस्तो
जस्तो ब्लगमा देखाउनु त, जस्तो मेरो जस्तो मैले माथि राखेको छु सबै, तपाईँ यहाँ जम्मै मेरो जम्मै यहाँ भेटिन्छ। जस्तो ल टेक्स्ट जस्तो करिकुलममा क्लिक गर्नु सर, त्यहाँ तल करिकुलमसँग सम्बन्धित मेटेरियल्सहरू यहाँ आउँछ होइन? करिकुलम त त्यति नै हुन्छ, त्यति नै आउँछ। जस्तो जोमेट्रीमा क्लिक गर्नु सर, जोमेट्रीसँग सम्बन्धित कुराहरू यता ल त्यहीँ तल ग्रिडै गर्नु भन्नुहुन्छ ग्रिडमा। अब ग्रिडहरू कुनै पनि क्लासका ग्रिडहरू छन् यहाँ ग्रिडमा आउँछ, यसरी छ। यो तल ट्यागमा पनि राखेको देखेँ, यो दुईटामा फरक के छ सर? मैले त्यही बुझ्नु।
ट्यागमा राखेको पनि त्यही हो सर।
ए त्यही हो।
ट्यागमा हाम्रैमा हेर्नु न, त्यही लेबललाई ट्याग, यो ट्यागमा आउने चिज चाहिँ जति छ नि, यो चाहिँ कतिपयले आफ्नै सुरमा पोस्ट गर्दाखेरि, न्यू पोस्ट गर्दाखेरि अब यहाँ यता लिङ्क छैन, तर ट्यागमा चाहिँ उहाँहरूले
त्यही त, म अब माथि अब ब्लग हेर्दा त माथि सिरान हेरिन्छ नि त, होइन?
हो, आफ्नै
सिरानमा चाहिँ केही पनि लिङ्क देखिएन, होइन? मैले धेरै साथीहरूको हेरेँ, सिरानमा
लिङ्क गर्न नजानेर हो सर। हामीले अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो चाहिँ यो यसमा चाहिँ भनौँ न यो मेनुको महत्त्व के हो भन्ने कुरा नि हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय वेबसाइटहरूको केही पनि सामग्री देखिँदैन जब मेनुमा क्लिक गर्नु। जस्तो हाम्रो लक्ष्मण सरको वेबसाइट हेरौँ त एकचोटि, laxman.com.np मा हेर्नुहोस् त, यहाँ तल त केही पनि देखिँदैन सामग्री। हेर्नु त, सामग्री केही छ र यहाँ? उहाँको सामग्री हेर्नको लागि त आर्टिकल हेर्ने भने आर्टिकलमा यहाँ मेनुमा क्लिक गर्नु पर्यो, बल्ल उहाँको सबै आर्टिकल देखिन्छ। हामीले पनि त्यसरी लुकाएर राख्न पनि सक्छौँ, तर नर्मल्ली रिसेन्ट पोस्टलाई हामीले त्यहाँ सो गरेको हुनाले रिसेन्ट पोस्टलाई हाइड गरिदिने भने हामीले पनि मेनुबाट मात्रै आफ्नो रुचिका सामग्रीहरू खोज्न सक्छौँ। डाक्टर लक्ष्मण सरले कसरी आर्टिकल लेख्नु भएको रहेछ भन्ने बुझ्नलाई आर्टिकलमा जान्छौँ, रिसोर्सेसहरू खोज्नलाई यहाँ जान्छौँ हामी, लिगल मेटेरियल्स, स्कुल मेटेरियल्स भनेर यसरी जानुपर्ने हुन्छ, कन्ट्याक्ट अस भनेर यसरी जानुपर्ने हुन्छ। त्यसैले यो मेनुको महत्त्व चाहिँ हामीले बुझ्नु पर्यो। अब कतिले चाहिँ पोस्ट गर्ने बेलामा जथाभावी लेबल राखिदिनाले ट्यागमा धेरै देखिने, लेबलमा नदेखिने, लेबलमा क्लिक गर्दा त्यो चिज नदेखिने, ट्यागमा मात्रै अथवा क्याटेगोरिजमा मात्रै देखिने हुनुको कारण
मैले कन्ट्याक्टमा पनि अहिले बनाएँ सर, तर माथि सिरानमा मात्रै छ हो त्यहाँ। कन्ट्याक्टमा चाहिँ मैले यो राखेको छु, त्यो एउटा मेलको फर्म आउँछ, त्यहाँ क्लिक गर्नु सर, माथि माथि कन्ट्याक्टमा
क्लिक
मेसेज गर्ने आउँछ हो, त्यो कन्ट्याक्टको माथि क्लिक गर्नु के भयो माथि? हो, अब यहाँ मेसेज गर्ने आउँछ त्यहाँ मलाई।
ए कन्ट्याक्ट अस हो, यो राख्नुपर्छ होइन, यसरी राख्न सकिने भयो। ल हस्, यति नै गरौँ कि आज?
हुन्छ सर, हुन्छ, अब यति नै गरौँ होला।
हस्, धन्यवाद सबैलाई। र यहाँहरूको ब्लगमा कुनै समस्या देखियो, अझै पनि ब्लगका विषयमा केही अन्यलहरू बाँकी रह्यो भने हामी छलफल गरौँला, सल्लाह गरौँला। मेरो वेबसाइटमा अथवा मेरो ब्लगमा मलाई कन्ट्याक्ट गर्ने सामग्री छँदैछन्। हाम्रो नेपाली stftnepali.blogspot.com पनि हेर्न सक्नुहुन्छ र धेरै साथीहरूकोमा मेरो ब्लगको एड्रेस सबै जसोकोमा छ, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। मैले जाने बुझेसम्म म पक्कै पनि यहाँहरूको साथमा रहनेछु। र मूल कुरा चाहिँ यो ब्लगको महत्त्व, ब्लगप्रति रुचि, महत्त्व बुझेर रुचि राखियो भने यो ठुलो कुरा छैन। यो के हो के हो भन्ने भयो भने ठिकै छ, हेरेर मनोरञ्जन लिँदा पनि केही फरक नपर्ला, तर गर्ने हो भने चाहिँ धेरै गाह्रो छैन। र यो चाहिँ एक खालको लत, हाम्रो साथीहरूलाई लत लागे जस्तो यो लत पनि हो, एउटा कुलत होइन है, यो लत चाहिँ हो। यसलाई हामीले थुप्रै कामको लागि प्रयोग गर्न सक्छौँ। मूल रूपमा आफूलाई अभिव्यक्त गर्नको लागि मल्टी फङ्सनल भनौँ क्या हो यसलाई, धेरै काम यसबाट हामी गर्न सक्छौँ। मूल रूपमा आफ्नो तपाईँ आजभन्दा 10 वर्ष पछाडि तपाईँले आज लेख्नुभएको आफ्नो विचार ब्लगमा ब्लगिङ गर्नुभयो, 10 वर्ष पछाडि त्यो हेर्दाखेरिको फरक अनुभूति हुनसक्छ। त्यो आफूलाई परीक्षण गर्ने एउटा महत्त्वपूर्ण प्लेटफर्म पनि हो यो। हामीले यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा मात्रै फरक कुरा हो। यहाँहरूको ब्लगिङ सुखद रहोस्। यहाँहरूले ब्लग भर्खर निर्माण गर्नुभएको छ, अगाडि नै निर्माण गर्नुभएको छ र यो क्लास पछि निर्माण गर्छु भन्ने लागेको छ भने पनि ठिक छ, ब्लग निर्माण गर्नुहोस् र यसलाई एकदम फ्रुटफुल बनाउनुहोस्। र अर्को कुनै समय हामी त्यस्तो भयो भने यहाँहरूले ब्लगमा एकदम मेहनत गर्नुभएको छ, राम्रो बनाउनु भएको छ, त्यसलाई अब किन ब्लग भनिराख्नु, यसलाई वेबसाइट भन्छु भन्ने लाग्यो भने .com.np लाई कसरी हामी एप्लाई गरेर त्यसलाई डोमेन लिने, कसरी त्यसलाई रिडाइरेक्ट गर्ने भन्ने कुरा पनि भविष्यमा अरू कुनै दिन त्यस्तो समय मिलेको खण्डमा हामी गर्नेछौँ। र मलाई यो 3 दिनसम्म यो एउटा प्लेटफर्म आफूले जानेको कुरा सेयर गर्ने, जानी नजानी सेयर गर्ने जुन मौका दिनुभयो, एसटिएफटी नेपालको केन्द्रीय अध्यक्षज्यू, महासचिवज्यू, प्राविधिक समितिका संयोजकज्यू लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यो बिचमा मलाई सहजीकरणका क्रममा अत्यन्त महत्त्व साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।
हस्, धेरै धेरै।
आइडीबाट दुई तिनवटा ब्लगहरू त्यहाँ राख्न सकिन्छ नि, होइन सर?
जति पनि सकिन्छ सर, जति पनि।
जस्तो तिनीहरूको त्यो ब्लग एड्रेस अलग अलग हुनु पर्यो कि सर, त्यो एउटैले हुन्छ?
एउटै भयो भने त किन धेरै चाहियो र सर? ब्लग एड्रेस
अलग अलगै, डोमेन अलग अलगै लिनु पर्यो त्यसलाई?
अलग अलगै लिनु पर्यो नि, एउटै भयो भने त एउटै काफी भइहाल्यो नि। एउटै एड्रेस भयो भने त घनश्याम अधिकारी झापा भनेर चिठी पठायो भने त तपाईँकै नाममा जाने हो नि, अर्कोले लिन पाएन त्यो।
जस्तो त्यही एड्रेसले अर्को गर्न पाइन्छ भने?
त्यही एड्रेस त अर्कोलाई दिँदै दिँदैन सर।
ए।
.com.np मा पनि दिँदैन, blogspot.com मा पनि दिँदैन सर। यहाँ हामीले हिजो क्रिएट गर्ने बेलामा हेऱ्यौँ नि, अलरेडी कसैले लिइसकेको छ, टेकन, अलरेडी टेकन भनेर भन्छ क्या त्यहाँ, त्यो त दिँदै दिँदैन। तपाईँले लिनुभएको एड्रेस चाहिँ त्योभन्दा अगाडि, हजुरले लिनुभन्दा अगाडि अरू कसैले नलिएको हुनु पर्यो। त्यही भएर कमन नेमहरूलाई चाहिँ धेरै सपोर्ट गर्न गाह्रो हुन्छ। त्यसकारण 1 2 राख्नु, हजुरकै हेर्नु न, घनश्याम अधिकारी 1 राख्नु पर्यो नि त।
किन मेरो घनश्याम अधिकारी अर्काले लिइसकेको रहेछ, त्यसैले 1 राख्नु पर्यो।
हो, अलरेडी अर्कोले लिएको रहेछ। घनश्याम अधिकारी 1 राख्न त रहर थिएन, घनश्याम अधिकारी मात्रै राख्नु मन थियो नि त। तर तपाईँभन्दा अगाडि नै अर्कोले त्यस्तै त्यही नामको डोमेन लिइसकेको थियो। त्यो कहिल्यै पनि त्यसको टाइम रहिन्जेल कहिले पनि हामीले अर्को मान्छेले त्यही नामको लिन सक्दैन।
Thank you sir, thank you, ठिक छ।